चाहिँदैन, न्याय मार्न पाइँदैन।
आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा विषयमा बोल्नै पर्ने भयो। देशका एक चर्चित सञ्चारकर्मी प्रहरीको अनुसन्धानको लागि प्रहरीको नियन्त्रणमा पुगिसके पछाडि सामाजिक सञ्जालमा दुई खालका अति देखिएका छन्। रवि लामिछानेको पक्राउपछि एक थरी मानिसहरू असाध्यै खुसी छन्। ती मानिसहरू, खास गरी ती मानिसहरू जो रवि लामिछानेले सञ्चालन गर्ने कार्यक्रममा आफ्ना कर्तुतहरू सार्वजनिक भएका थिए, खास गरी ती मानिसहरू र तिनका केही आसेपासेहरू अत्यन्त खुसीले उत्सव मनाइरहेका छन्। जोसमा यति होस गुमाउँदैछन् कि उनीहरूलाई लागिरहेको छ, यस्तो लागिरहेको होला कि उनीहरूलाई कि रवि लामिछानेलाई अदालतले फैसला गरेर जेल नै चलान गरिसक्यो, रवि लामिछाने प्रहरीको अनुसन्धानबाट निर्दोष साबित होलान् र उनी रिहा होलान् भन्ने सम्भाव्यताको अनुमान पनि गर्न खोजिरहेका छैनन्। मानिसहरू मदहोस बनिरहेका छन्, उन्मुक्त उत्सव मनाइरहेका छन्। रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेको यो प्रकरणमा नाम जोडिएपछि त्यसको विरोध गरिरहँदा उनीहरूले यसरी प्रतिक्रिया दिइरहेका छन् कि यस विषयमा विरोध गर्नै पाइँदैन, बोल्नै हुँदैन, यस विषयमा विरोध गर्ने नै होइन, यो विरोध गर्नुपर्ने विषय नै होइन, रवि लामिछानेको विषयमा सकारात्मक टिप्पणी राख्ने नै होइन, यो प्रकरणसँग जोडेर राख्नै पाइँदैन जस्तो गरेर उनीहरूले प्रतिकार गरिरहेका छन्। देशको समसामयिक विषयमा मर्यादित ढङ्गबाट एउटा नागरिकले आफ्ना अभिव्यक्ति राख्न नपाउने हुन्छ? आत्महत्या गरेको व्यक्तिको खल्तीमा भेटिएको मोबाइलको भिडियो अनुसन्धानमा हुँदाहुँदै किन सार्वजनिक गरियो, त्यो पनि सम्पादन गरेर भनेर प्रश्न राख्न नपाउने नागरिकले? एउटा सञ्चारकर्मी जो सञ्चारकर्मकै कारणले थुप्रै दुश्मनहरू कमाएको छ, ऊमाथि अनुसन्धान भइरहँदाखेरि अरू थुप्रैले ठुलाबडाहरूले अनुसन्धानलाई प्रभावित बनाउँछन् कि भनेर चिन्ता व्यक्त गर्न नपाइने र सम्बन्धित अनुसन्धानकर्तालाई सजग रहनको लागि सचेत गराउन एउटा नागरिकले नपाउने। यति भनिसके पछाडि लामिछानेका विरोधीहरूले भन्न थाल्छन्, ओ न्यायाधीश बन्यो, ओ वकिल बन्यो, बोल्नै नपाइने, टिप्पणी गर्नै नपाइने, अभिव्यक्ति राख्नै नपाइने। लोकतन्त्रको मर्म यही नै हो। देशमा भइरहेको समसामयिक विषयमा मर्यादित ढङ्गबाट आफ्ना अभिव्यक्तिहरू राख्नको लागि न त न्यायाधीश बन्नुपर्छ, न त वकिल बन्नुपर्छ, न त अरू केही बन्नुपर्दछ। त्यसमा अर्को एउटा अति पनि छ, त्यसमा अर्को एउटा अति पनि छ कि आत्महत्या जस्तो संवेदनशील विषयमा सम्बन्धित व्यक्तिले व्यक्तिलाई किटान नै गरेर गइसके पछाडि त्यसको आधारमा अनुसन्धान नै गर्न नहुने। यदि अनुसन्धानमा दोषी देखिए र अदालतले समेत ठहर गर्यो भने के सजाय नै दिन नहुने? जसरी रवि लामिछानेका समर्थकहरूलाई त्यो भिडियो पुडासैनीलाई कसैले बाध्य बनाएर धम्की दिएर त्रास देखाएर बनाउन बाध्य बनाइएको हो पुडासैनीलाई भन्ने लागिरहेको छ। यदि त्यसो हो भने यस विषयमा सत्य तथ्य छानबिन भयो भने त्यो बाध्य पार्ने व्यक्ति को हो भन्ने पनि आउला नि अनुसन्धानबाट, अनि त्यसको कठालो समाउन सकिएला नि। यदि त्यसो गरेको हो भने लामिछाने इज्जतका साथ रिहा हुनेछन् र लामिछाने प्रति थप मानिसहरूको सम्मान बढ्नेछ। विरोधीहरूले खुसी मनाएर उत्सव मनाएर भतेर लाउन जरुरी छैन र समर्थकहरूले अनावश्यक देवत्वकरण गर्नु पनि जरुरी छैन।
जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार। म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन गर्दैनौँ। हामी निष्पक्ष तरिकाले न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन। रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। रवि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ। र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथी।
राजा मारे मदन मारे हामीलाई पनि मार्छन्,
राजा मारे मदन मारे हामीलाई पनि मार्छन्,
सोझा साझा भित्र हाल्छन् अपराधीलाई छाड्छन्।
सोझा साझा भित्र हाल्छन् अपराधीलाई छाड्छन्।
हे चाहिन्छ
चाहिन्छ रवि चाहिन्छ, चाहिन्छ चाहिन्छ रवि चाहिन्छ। गल्ती भए सजाय देऊ होइन भने छाडिदेऊ, गल्ती भए सजाय देऊ होइन भने छाडिदेऊ, निर्दोषलाई सजाय दिन कहाँ पाइन्छ, निर्दोषलाई सजाय दिन कहाँ पाइन्छ, निर्दोषलाई सजाय दिन कहाँ पाइन्छ।
हिजोसम्म देशका लागि रवि हाई हाई थिए,
हिजोसम्म देशका लागि रवि हाई हाई थिए,
शालिग्रामको भिडियोले दोषी बनाइदिए।
शालिग्रामको भिडियोले दोषी बनाइदिए।
ए
चाहिन्छ।